दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो बेहुलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय रवि लामिछानेलाई साथ र समर्थन दिने एकपछि अर्को गर्दै हस्ती निकै ठुला ठुला निस्किएका छन्। कर्मचारी सरुवा बढुवामा मन्त्रीको अडानले विद्युत प्राधिकरणमा कैला बैला मचिएको छ। यता ज्ञानेन्द्र साई र कुलमान घिसिङलाई ग्लोबल हिलो अवार्ड प्रदान गरिएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। रवि लामिछानेलाई फसाउने षड्यन्त्र भए 2084मा पुराना नेपाली काङ्ग्रेस र एमाले दलहरूको जमानत जफत हुने अमरेश कुमार सिंहले बताएका छन्। यी र यस्तै धेरै महत्त्वपूर्ण समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई फसाउने षड्यन्त्र भए 2084 सालमा पुराना दलहरूको जमानत जफत हुने अमरेश कुमार सिंहले बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले देशका पुराना राजनीतिक दल र तिनका शीर्ष नेताहरूमाथि संस्थागत लुट मचाएको र सत्ता नछाड्ने प्रवृत्ति हाबी भएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सुरु गरेको हस्ताक्षर अभियानमा एकबद्धता जनाउन पार्टी कार्यालय पुगेका उनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। सांसद सिंहले यदि रवि लामिछानेलाई फसाउने षड्यन्त्र भयो भने 2084 सालको यो चुनावमा पुराना दलहरूको जमानत जफत हुने उनले चेतावनी दिएका छन्। यो दिन नआओस् कि रवि लामिछानेलाई भित्र राख्दा यिनीहरूको 84मा जमानत जफत होस्। उनले भने नेपाली जनतालाई न्यायको पक्षमा र रविको पक्षमा उभिन आग्रह गरेका छन्। पुराना नेताहरूको सत्ता मोहमाथि व्यङ्ग्य गर्दै अमरेश कुमार सिंहले अमेरिका जस्तो देशमा 8 वर्ष राष्ट्रपति भएपछि ओबामा घर जान्छन्। यहाँ 5 पटक प्रधानमन्त्री भएका 82 वर्षका नेता छैठौँ पटकका लागि कि पशुपति जाने कि त प्रधानमन्त्री कार्यालय जाने भनेर दुई बाटो खोजिरहन्छन्। यस्तो प्रवृत्तिले देश नचल्ने बताएका छन्। उनले भुटानी शरणार्थी प्रकरणलाई आफूले संसदमा सर्ट खोलेर उठाए तापनि ठुला दलको मिलो महत्त्वमा दबाइएको समेत बताएका छन्। भुटानी शरणार्थीको मुद्दा कहाँ पुग्यो? काङ्ग्रेस र नेकपा एमाले संसदमा छलफल नगर्ने सहमति गरेर त्यसलाई दबाएको उनले बताएका छन्। सिंहले विगत 30 वर्षमा देशका विश्वविद्यालय, अस्पताल, प्रशासन र प्रहरी सङ्गठनलाई दलहरूले बिगारेको आरोप लगाएका छन्। यसैबीच उनले भने यो देशको विश्वविद्यालय कसले बिगार्यो, अस्पताल र प्रशासनलाई कसले समाप्त पार्यो, प्रहरीलाई निष्पक्ष हुन नदिने काम कसको हो? सिंहले काङ्ग्रेस नेकपा एमालेका शीर्ष नेताहरूलाई बिना सुरक्षा जनतामाझ हिँड्न चुनौती दिँदै यदि त्यसो गर्न सके आफूले राजनीति नै समर्पण गर्ने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, राजनीतिक दबाव र प्रभावले अनुसन्धानमा अस्वाभाविक ढिलाइ गर्दा 70 करोड रुपियाँको घुस अडियो प्रकरणबाट पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले उन्मुक्ति पाएका छन्। दर्शक महानुभावहरू, छानबिन सुरु भएको 5 वर्षभित्र अनुसन्धान टुङ्ग्याउनु पर्ने कानुनी प्रावधान भए पनि पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटा मुछिएको बहुचर्चित 70 करोड अडियो प्रकरणमा अख्तियारले केही निर्णय नगरी हद म्याद कटाइदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी परेको 5 वर्षभित्र पनि अनुसन्धान नटुङ्ग्याई मुद्दा दायर गर्ने हदम्याद नै कटाइदिएको हो। घुस सम्बन्धी उजुरीको अनुसन्धानमा त्यति बेला 5 वर्ष हदम्याद थियो। 7 फागुन 2076मा तत्कालीन सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रेस उत्पादन गर्ने कम्पनीका एजेन्टसँग लागत बढाएर घुस लिने कुराकानीको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भए लगत्तै बास्कोटाले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै अनुसन्धान थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 वर्ष पुरा भइसक्दा पनि अनुसन्धान टुङ्गाएन। फागुन 2081मा बास्कोटाको अडियोमाथि अख्तियारले थालेको अनुसन्धान 5 वर्ष पुरा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048को दफा 13मा भ्रष्टाचार भएको 5 वर्षभित्र आयोगले कारबाही नचलाएमा सो अवधिपछि यस ऐन अन्तर्गत कुनै पनि कारबाही चलाइने छैन भन्ने व्यवस्था रहेको छ। अडियो सार्वजनिक भए लगत्तै अख्तियारमा 026987 नम्बरको उजुरी परेको थियो, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित मन्त्री बास्कोटा, तत्कालीन सञ्चार सचिव महेन्द्र गुरुङ अनि सेक्युरिटी प्रेस केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलको मिलो महत्वमा चलखेल भएको उल्लेख गरिएको थियो। उजुरीमा मन्त्री बास्कोटाले करिब 3 अर्बको चलखेल गरेको त्यो विषय प्रधानमन्त्रीलाई थाहा भए पनि कारबाहीका लागि कुनै अग्रसरता नलिएको भन्ने उल्लेख थियो। अख्तियारले गोकुल प्रसाद बास्कोटा र सेक्युरिटी प्रिन्टिङ प्रेसको अनियमितताका करिब आधा दर्जन उजुरीमाथि विस्तृत अनुसन्धान अगाडि बढाएको थियो। सबै मिलो महत्वमा भएको काम हो, सबै मिलेर बचाए। त्यति बेलाको सरकारका मानिस त्यसमा मुछिएका थिए। सरकारले नियुक्ति गरेका मानिसहरूले अख्तियारबाट जोगाए, के अनौठो भयो र? गौरी बहादुर कार्की, पूर्वाध्यक्ष, विशेष अदालत। हो दर्शक महानुभावहरू, यो देशमा कारबाही नगरिनु पर्नेलाई गरिन्छ र गर्नुपर्नेलाई जोगाइन्छ भन्ने छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता मध्यरातमा सातै प्रदेशका इन्चार्जहरूलाई आदेश दिँदै अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीतिर लागेकालाई फकाउनु नमाने कारबाही गर्नु भनेर पार्टीबाटै निष्कासन गर्न चेतावनी दिएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक गतिविधि अगाडि बढ्न नदिन आफ्ना माताहतका कमिटीहरूलाई निर्देशन दिएका छन्। साउन 8 गते राति बालुवाटारमा 7वटै प्रदेश इन्चार्ज र अध्यक्षहरूलाई भेला गरेर केपी शर्मा ओलीले जसरी पनि विद्यादेवी भण्डारीको समानान्तर राजनीतिक गतिविधि रोक्नुपर्ने बताएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा राति 10:40 सुरु भएको बैठक बिहान 3:30 बजेसम्म चलेको थियो। दर्शक महानुभावहरू, जहाँ केपी शर्मा ओलीले विद्यादेवी भण्डारीतिर लागेका नेता कार्यकर्ताहरूलाई फकाउन, सम्झाउन र नमाने कारबाही समेत गर्न निर्देशन दिएका हुन्। ओलीकै निर्देशन बमोजिम शनिबार नेकपा एमाले राष्ट्रिय युवा सङ्घ नेपाल लुम्बिनीका अध्यक्ष सुरज खरेललाई निष्कासन गरिएको बताइएको छ। उनले अध्यक्ष ओलीका विषयमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। भण्डारीको पक्षमा खुलेर धारणा राखेपछि खरेललाई कारबाही गरिएको नेकपा एमाले नेताहरूले बताएका छन्। बालुवाटार स्रोतका अनुसार बिहिबार राति 10:40 देखि बिहान 3:30 सम्म छलफल भएको थियो, जसमा 7वटा प्रदेशका इन्चार्ज र अध्यक्षहरूले भण्डारी राजनीतिक रूपमा सक्रिय हुँदै जाँदा एमालेको संस्थापन पक्षमा पर्न सक्ने प्रभावबारे ब्रिफिङ गरेका थिए। नवीकरण भइसकेको सदस्यता खारेज गरेर पार्टीमा सक्रिय हुन रोकिएपछि विद्यादेवी भण्डारीले मदन भण्डारी फाउन्डेसनबाट राजनीतिक अभियान चलाउने र त्यो झापाबाटै सुरु हुने सूचना पाएपछि बिहिबार रातिको बैठकमा यस्तो रिपोर्टिङ भएर काउन्टर रणनीति बनेको बताइएको छ। तर भण्डारीले शुक्रबार पत्रकार सम्मेलनमा आफ्नो सदस्यता कसैले खोज्न नसक्ने र आफू एमालेमै सक्रिय हुने बताए पनि राजनीतिक अभियानबारे केही नखुलाएको समेत बुझिएको छ। ओलीले यता यस्तो निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता भने देशमा सत्ता र धन आर्जनको घिनलाग्दो खेल जारी रहेको नेता भीम रावलले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व उपाध्यक्ष एवं नेता भीम रावलले मध्य प्रदेशमा पानीको हाहाकार रहेको र 10वटा पालिकाले नीति, कार्यक्रम र बजेट नल्याई कानुन मिचेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्समा उनले प्रधानमन्त्री राजनीतिक।